प्रमाण नपुगेको कुरो हो।
अब हेर्नु तपाईँ यता सुन्नु सर, हामी तपाईँ हामी भनेको पहिलादेखि पनि साथी हो होइन।
म तपाईँहरूकै निम्ति लागि परिरहेको छु।
अब रिसको आवेशमा त्यसरी बोलियो होला होइन, तर तपाईँले अब यहाँ बसेको पनि थाहा छ होइन। तर जे भए पनि मैले बोल्नुमा गल्ती गरेँ,
होइन, मैले भने नि उहाँ बस्नै भएको भनिरहेको छु त, पानी पनि जोडेकै भनेको छु होइन।
जे भए पनि मैले क्षमा गर्नु। म अब त अब के अरे पहिलादेखि हामी सँगै पनि हिँडेको, सँगै बसेको होइन, तर मैले गल्ती गरेँ, क्षमा गर्नु। अब पहिलादेखि हामी सँगै पनि हिँडेको, सँगै खाएको, सँगै बसेको, तपाईँकै आशा भरोसामा पनि हिँडेको, तर मैले गल्ती गरेँ नि त।
अनि यसो नि, अब अहिले तपाईँलाई समातेर लगेर लो कुन लुमा मलाई लो जग्गा बेचेको लो देखाउनु त भन्दा देखाउन सक्नुहुन्छ?
माटो छेर भन्नु ल, माटो छेर भन्नु।
ल भन्नु त।
2 वर्ष वडा अध्यक्ष भने तपाईँ 2 वर्ष मार्ने ल।
त्यो हो नि त,
मैले क्षमा मागेँ नि त, मैले
2 वर्ष भयो वडा अध्यक्षले वडा अध्यक्ष भन्नुभयो नि त तपाईँले।
ल भन्नु न।
बोल्नु जानिनँ, क्षमा
2 वर्ष भयो वडा अध्यक्ष भएको, 2 वर्षमा बेचेको चाहियो नि त हामीलाई।
यो त होइन नि लुमा, त्यस्तो कहिले नगर्नु नि।
तपाईँ चाहिँ छोरा मान्छे हो कि छोरी मान्छे हो?
तपाईँ मर्दा पनि म आउने हो, म मर्दा पनि तपाईँ आउने हो।
म नानी हो,
64 सालमा त यहाँ त बाटै थिएन नि त, त्यसो भन्दा
तपाईँ पनि मर्दा आउनुपर्छ,
तपाईँ आज
स्कुलै थिएन,
मैले पनि
8-9
यहाँनिर घरै
मर्दा
वर्ष
थिएन नि त।
आउनुपर्छ होइन।
5-6 वर्षको चिप
पहिलाको
तर
जान्छ।
कुरा नसुनौँ न, अहिलेको कुरा त भनेको।
हामी अब पहिलादेखि
तपाईँलाई अरूले सिकाएको छ भने त्यो मान्छेले झिक्नु पर्यो नि त।
कसम मलाई यो मट्टी यो मट्टी सबै खान्छु कि बरु
अनि
अनि यो अध्यक्षले बेच्यो भनेर चाहिँ कसरी बोल्नु पर्यो?
म कसैले होइन। अब के दिमाग आउँदैन, अब
तपाईँ पागल त होइन होला।
त्यस्तो नगर्नु लुमा, ठिकै छ लुमा, अब बोलिहाल्छ नि।
त्यसले गर्दा मैले क्षमा मागेको।
तर यस्तो चाहिँ मान्छेलाई असर पर्ने चाहिँ नगर्नु।
पहिलादेखि हामी सँगै पनि हिँडेको, सँगै बसेको होइन, तर जे भए पनि बोलिहाल्यो, क्षमा मागेको।
होइन, उहाँलाई व्यवस्थित ठाउँमा राख्छु भनिरहेको छ त मेयर वडा अध्यक्षले।
पर्छ है, म जो लागि परेछ त्यस्तो नगर्नु लुमा।
कुरा निस्किरहेको छ, त्यसरी जग्गा बेच्यो भन्दा तपाईँलाई आरोप आयो भने त कस्तो हुन्छ
त्यही त मैले क्षमा मागेँ नि
ल ल ठिकै छ, ल
यत्रो मिडियाको अगाडि आयो
त। हामी भनेको
हात मिलाउँ।
भने त्यस्तो हो क्या?
पहिलादेखि सँगै बसेको खाएको होइन, तर गल्ती भयो नि त, मैले गल्ती गरेँ।
झुटो वडा अध्यक्षले 2 वर्ष भयो, ठ्याक्कै 2 वर्ष भयो।
मैले मुद्दा हालेँ नि तपाईँलाई मजाले लाग्छ, मुद्दा लाग्छ।
यो चाहिँ 2 वर्ष वर्षभित्रमा 2 वर्ष
यहाँ सबै रेकर्ड गर्नुभएको छ है। ल मिडिया साथीहरूले पनि अब त्यो नराम्रो
होइन, बोल्नु जानेन र त मैले के
यहाँ सुन्नु,
चाहिँ
अरे क्षमा मागेको।
2 वर्षभित्रमा वडा अध्यक्षले बेचेको छैन, हामी कहाँनिर लान्छौँ ल वडा अध्यक्ष, हामी सम्बन्धित ठाउँमा लान्छौँ ल।
उहाँले माफ माग्नुभयो, मैले ल माफ दिएँ है।
हामी
किनभने एउटै धाराको पानी, एउटै ट्याङ्कीको पानी खाने मान्छे हो उहाँ, हामी हो।
पहिला सुरुमा उहाँले नै पानी दिएको,
अनि पहिलादेखि नै मैले माया गरेको मान्छे हो।
पहिलादेखि नै,
पानी बिना बस्दाखेरि पानी जोडिदिने मान्छे नै मै हो यहाँ।
तर उहाँ नै हो, तर मैले बोल्नु जानिनँ होइन।
अनि यो गाउँमा कुनै नै एक धारा पानी थिएन।
अब
त्यतिखेर हामीले उहाँलाई जबरजस्ती पानीको धारा यहाँ यो गाउँमा झारिदिएको हो।
पहिला उहाँले त तिनवटा धारा मात्रै दिनुभएको, मेरोमा, विमलमा अनि ज्ञानमतीमा दिएको।
सार्वजनिक धारा दिए, त्यो तिनवटामा पैसा तिर्नु नपर्ने। उहाँहरू कामदेखि आउँदाखेरि खैरेनी जानु पर्थ्यो पानी लिनु, उहाँ बाँझोगडा जानु पर्थ्यो।
हामी पहिलादेखि नै सँगै बसेको, खाएको, चिनेको, तर मैले के अरे अब गल्ती गरेँ नि त, मैले गल्ती गरेको मैले क्षमा मागेँ।
त्यसो चाहिँ नगर्नु लुगा। ल ल हात मिलायौँ हामी।
हामी भनेको
ल ल ल मैले माफ दिएँ उहाँलाई है। ल
जस्तो आज वडा अध्यक्षज्यू, आज यहाँको भएको चाहिँ के हो सर? आज यो जस्तो
होइन, यो चाहिँ के भने तपाईँको यो एउटा खुल्ला जमिन छ। यो खोलाले कटान गरेर बाँकी उक्सान भएको यो खुल्ला जमिन हो। यो खुल्ला जमिनमा चाहिँ यो हाम्रो वनले यहाँ चाहिँ वृक्षारोपण गर्नुपर्छ, केही गर्नुपर्छ भनेर बारम्बार हामीलाई पनि सल्लाह सुझाव आएको हो। अनि धरान 15 को सामुदायिक वनले पनि राय सल्लाह सुझाव दिनुभएको छ। यहाँनिर चाहिँ बरु बजेट छैन भने हामी वनसँग बिरुवाहरू ल्याउने अनि अलि राम्रो खालको माटोहरू ल्याएर त्यो खाल्टाखुल्टी खनेर तपाईँको वृक्षारोपण गर्नुपर्छ। यहाँनिर चाहिँ अनि के न केही यो 5 नम्बरको लागि सौन्दर्य केही गर्नुपर्छ भनेर चाहिँ वन बाँझोगराको छिमेकी सामुदायिक वनका साथीहरूले पनि सल्लाह सुझाव दिँदाखेरि हामी यहाँका बासिन्दा चाहिँ त्यत्रो सल्लाह दिँदाखेरि पनि हामीले चाहिँ नसुनेर कान थुनेर बस्ने कुरो त आएन। र त्यसो भने यो वृक्षारोपण गरौँ न त भनेर हामीले योभन्दा अगाडि सीमाङ्कन गऱ्यौँ। सीमाङ्कन गर्दाखेरि यो जुन बाटोदेखि 65 फिट उता चाहिँ व्यक्तिहरूको लागि छोडिदिउँ, त्यहाँ उता रहेको जमिनमा चाहिँ हामी वृक्षारोपण गर्ने, पार्कहरू बनाउने भन्ने चाहिँ हामीले एउटा माइनेट गऱ्यौँ। हामीले वृक्षारोपण गर्ने भनेर हामीले चाहिँ एउटा माइनेट तयार गऱ्यौँ र अनि वनको कर्मचारी अधिकृतहरू आएर जिपिएसबाट चाहिँ तपाईँको यो जग्गाको क्षेत्रफलहरू निकाल्नुभयो। निकाल्दाखेरि लगभग 5 बिघा प्लस छ यहाँ, 5 बिघा प्लस त त्यसमा चाहिँ चेपचापहरू पनि उहाँहरूले निकाल्नु भएको छ होइन। अनि 5 बिघा प्लस भएपछि त 5 बिघा प्लस भएपछि एउटा के न के यहाँ चाहिँ पार्क एउटा बनाउँ। अनि हामी वडा समितिले चाहिँ के भनौँ भने अब त्यो उहाँहरूलाई 65 रोडदेखि 65 फिट छोडेर बाँकी रहेकोमा चाहिँ एउटा हेल्थ करिडोर पनि बनेर आउँदैछ, हेल्थ पार्क बनाउँ भन्ने भयो। अब माथिदेखि बुढाबुढीहरू मान्छेहरू यसो हिँड्दै आउने, यहाँ आएपछि एक्सर्साइज गर्ने, फिजिकल गर्ने, यतापट्टिबाट पनि हिँड्दै आउने, एक्सर्साइज गर्ने, फिजिकल गर्ने, अनि आफ्नो गन्तव्यतिर लाग्ने भनेर एउटा हेल्थ पार्क बनाउँ न त भन्ने हामीले प्रस्ताव राखेपछि अनि त्यही अनुसार चाहिँ मेयर साहबले हामीले अनुरोध गऱ्यौँ। अनुरोध गर्दाखेरि मेयर साहबले भन्नुभयो, बजेट तपाईँको बहुसांस्कृतिक पार्क भनेर आएको छ, अब हेल्थ पार्क भनेर आएको छैन, अब त्यही पैसालाई चाहिँ त्यहाँ पार्नुको लागि चाहिँ बहुसांस्कृतिक पार्क नै बनाउनु पर्छ भन्ने कुरो हो। ल ठिकै छ, जे भए पनि एउटा पार्क चाहिँ 5 भित्र पर्नु पर्यो। अहिलेसम्म हाम्रो 5 नम्बरमा कुनै पार्क छैन। तपाईँको 15मा छ, 16मा छ, 14मा छ, 4मा पनि अहिले ज्येष्ठ नागरिक पार्क बनाइसक्यो होइन। अनि 20मा त झन् अब कति हो कति हो पार्कको त, अब त्यो 20को त कुरै नगरौँ, 17मा त्यत्रो ठुल्ठुलो पार्कहरू छ। अनि त्यसले गर्दाखेरि अब जमिन पनि छ, ठिकै हुन्छ सर, अब गरौँ न त बहुसांस्कृतिक पार्क भए पनि बनाउँ भनेर भयो। भएपछि अब मेयर साहब आफै अनुगमन गर्नु आउनुभयो। आउँदाखेरि चाहिँ हामीले जिपिएसबाट नापेको, वनसँग नापेको चाहिँ एरिया यति यति हो भनेर नापेर देखाएँ मैले होइन, हामीले देखायौँ भनौँ न। अनि देखाएपछि मेयर साहब जानुभयो। अनि यो यतापट्टि यो खाली यिनीहरू त कसको जग्गा, यो त व्यक्ति व्यक्तिकै, यहाँ उहाँहरूले धेरै दुःख गर्नुभएको छ। उहाँले 500 1000 खाइ नखाइ पैसा जम्मा गरेर यहाँ माथि तटबन्धन गर्नुहुन्थ्यो क्या। यो जुन अहिले देखेको यो तटबन्धन छ नि, त्यो पनि उहाँहरूले त्यसरी नै उठाउनु भयो र आफैले, राज्यको होइन, उहाँहरूले आफैले त्यसरी उठाएर ढुङ्गा किनेर जाली किनेर श्रम लागेर उहाँहरूले गर्नुभएको हो। उहाँहरूले त्यति गर्नाले यो जमिन रोकिएर बसेको मात्रै हो। यो उहाँहरूले यो यसरी नरोक्नु नथुन्नु हो भने त हुँदैन पनि थियो यो होइन, यहाँ खोलै हुन्थ्यो होला। र भाइ चाहिँ अब त्यसो भयो। अनि पछि फेरि दोस्रोचोटि मेयर साहब आउनुभयो। दोस्रोचोटि मेयर साहब आएपछि चाहिँ उहाँ अलिक अर्कै तरिकाले चाहिँ आउनुभयो कि यो खाली जग्गामा सबै पार्क बनाउनु पर्छ, यो व्यक्तिको जग्गा हुँदैन, यो नेपाल सरकारको जग्गा हो। त्यसले गर्दाखेरि यो बाटो नै नराख्ने, यो बाटो सबै पार्कभित्र पार्ने भन्नुभयो। अनि मेयर साहब यो त जङ्गल जानु चाहियो, पल्लो गाउँ जानु चाहियो, यो त यता अब घरहरू छ, घरहरूमा सरसामानहरू बजार हाटबाट आउँछन्, स्कुल बस हिँड्नुपर्ने हुन्छ, बाटो त मास्नु हुँदैन मेयर साहब। अब मेयर साहब त अब बाटो शुद्ध कब्जा गर्ने भयो। अनि मैले त अब यता यो जग्गा जोगाउने कुरो भएन, म त बाटो जोगाउनुतिर लागेँ। अब हेर्नुहोस् है, अब यहाँ त स्कुल बस आउँछ, तपाईँको दमकल आउँछ, एम्बुलेन्स आउँछ, बाटै नराख्ने हो भने त समस्या हुँदैन। अहिले यो घरमा बिरामी भयो भने एम्बुलेन्स ल्याउनु पर्यो भने त ऊ माथि रोकेर बोकेर लानु पर्यो नि त। अब यहीँ अगाडि एम्बुलेन्स आयो भने त सहज तरिकाले लानु पाइयो। अहिले आगो लागि भयो भने दमकल कहाँबाट ल्याउने? अनि त्यसले गर्दा त्यसो नगर्नु, भर्सके चाहिँ ल उताको त्यो भयो भने पनि बाटो त मास्नु हुँदैन मेयर साहब। अनि मेयर साहबलाई मैले उयो तलको बिजुलीको पोल पनि देखाएँ होइन, बिजुलीको पोल मेयर साहब हेर्नुहोस् यो पोल अहिले गाडिएको पोल होइन, यो अहिले गाडिएको त सेतो हुन्छ, यो त धेरै वर्ष अगाडि गाडिएको, यो त लेउ लागेर कालो भइसकेछ। त्यसले गर्दा यो बस्ती धेरै अगाडिदेखिको बस्ती हो, यो बस्ती उठाउनु हुँदैन मेयर साहब भन्ने कुरा गर्दाखेरि उहाँहरूले बोलाउनु भयो मलाई। बोलाएपछि उहाँलाई तार घेराभित्र बस्दै गर्नुहुन्छ, हालै बस्दै गर्नुहुन्छ, पछि एक ठाउँ हामी खोज्छौँ, नगरले नै खोज्छ, तपाईँलाई टेन्सन छैन, नगरले खोज्छ, उहाँलाई त्यहाँ सेभ गरेर मात्रै उहाँलाई घर भत्काउनु लाउनुपर्छ भन्नुभयो। ल ठिकै छ, ठिकै छ, त्यसो भने चाहिँ उहाँहरूसँग चाहिँ एकचोटि तपाईँहरू पनि बसेर वार्ता त गर्नु भनेर मैले मेयर साहबलाई भने। अनि उहाँहरू पनि एकचोटि त जानुभयो, तर वार्ता के कसो गर्नुभयो त्यहाँदेखि चाहिँ अहिले चाहिँ मेयर साहबले तपाईँलाई टेन्सन छैन, तपाईँ त्यहाँ तपाईँले केही गर्नु पर्दैन, तपाईँले रोकेर रोकिँदैन, हामी नगरले हालेको योजना नगरले गर्ने हो, तपाईँ वार्डले हालेको योजना हो र त्यहाँ तपाईँले त्यहाँ हुँदैन भन्ने भन्नुभयो। अब के उत्तर के दिनु त ल मैले भन्नु त, अब मैले हालेको होइन, वडाले हालेको होइन, उहाँले नै अब उहाँले आफैले घुमाएर ल्याउनु भएको बजेट हो, मेयर साहबकै बजेट हो त्यो त।
जस्तो यो कतिपय बस्तीहरू अलिक उठ्ने भयो भनेर अलिक त्यो खालको त्रास पनि रहेछ यहाँनिर।
यहाँ चाहिँ अनि के भयो त, अब टिएलओको अध्यक्ष वडा अध्यक्ष मिलेर उहाँले हाम्रो जमिन हरपिदिनु भयो, उहाँले चाहिँ गरिदिनु भयो। त्यो होइन, त्यो बिल्कुलै होइन। त्यो हामी उहाँ यो बाटोदेखि 65 फिट पर सिमाना गर्ने त्यहाँदेखि उता रकोमा मात्रै हामी पार्क बनाउँ। मेरो भनाइ चाहिँ 10 कट्ठा होस्, व्यवस्थित तरिकाले पार्क बनाउँ न, किन हामीलाई धेरै ठुलो ठाउँ चाहियो र भन्ने कुरा।
कति कट्ठामा बनाउँदै हुनुहुन्छ अहिले चाहिँ?
अब यो चाहिँ लगभग अब यही तरिकाले भन्दा तपाईँको 6 बिघा प्लस हुन्छ। पहिला हामीले प्रस्ताव राखेको 5 बिघा हो, 5 बिघा प्लस हो होइन।
5 बिघा। हजुर हजुर
अब यो तरिकाले चाहिँ तपाईँको 6 बिघा प्लस हुन्छ यो।
हजुर हजुर।
अब यसमा त्यही भएर पनि म यहाँनिर आएको। अब मैले नै गरेको, मैले गरेको भने त म यहाँ आउनै थिइनँ नि।
यो कतिपय जनताको अलिक असन्तुष्टि जस्तो पनि रहेछ क्या सर।
असन्तुष्टि त्यही त अघि देख्नु भएन, नहुने कुराहरू त्यसरी आरोप लाग्यो, त्यो त सन्तुष्टि त हुनै भएन नि
भनेपछि अघिको कुरा चाहिँ के हो, अलिकति प्रश्न बनाइदिनु भयो हुन्थ्यो।
होइन। अब उहाँले कुन हिसाबले भन्नुभयो, म चोकमा बसेको थिएँ, चोकको मेरो जग्गा पनि उहाँले बेच्नुभयो, अनि अलिक तलतिर सरेको थिएँ त्यहाँको जग्गा पनि उहाँले बेच्नुभयो भन्नुभयो क्या त्यो।
ए
अब त्यस्तो मैले त अब मैले यो ठाउँमा बसेर त्यसो जग्गा बेचेकै छैन होइन। अनि अब आउनुभयो, अब मैले बोल्नु जानिनँ, अब भन्नुभयो, अब माफ माग्नुभयो, ठिकै छ। अब
असन्तुष्टिको कारणले पनि होला क्या उहाँले त्यसरी भन्नुभएको क्या।
उहाँको चाहिँ जग्गा अब यहाँ पहिला थियो होइन, उहाँको जग्गा थियो, उहाँ चाहिँ खोलाले चाहिँ दुःख दिएकोले बग्यो, खोलाले ढालिदियो नि घर।
ए यहाँ थियो उहाँको जग्गा।
अनि त्यहाँबाट हतार हतार पानीको मिटर चाहिँ निकालेर बाहिर राखेर उहाँलाई चाहिँ बाहिर निकालेको।
यहाँ जग्गा हुँदाखेरि वडा अध्यक्ष भएको थिएन।
उहाँको पनि अब
आजको काम चाहिँ यो सीमाङ्कनको काम हो।
सीमाङ्कनको काम रहेछ। अब मलाई पनि थाहा थिएन, अहिले बिहान मात्रै मलाई थाहा भएको।
हजुर
अब मेरै योजनामा आउँदा मलाई हिजो अस्तिदेखि थाहा भइहाल्थ्यो नि।
हजुर।
अब प्रहरी आएको छ, सशस्त्र आएको छ भन्ने मलाई थाहै छैन।
सीमाङ्कन भइसकेको हो। अब हामीलाई कति जग्गा चाहिने हो त्यो सीमाङ्कन?
सीमाङ्कन अब यो सीमाङ्कन गरेपछि निक्लिन्छ होला क्षेत्रफल कति हुन्छ, फेरि नापिन्छ होला। मेरो त्यो हिसाबमा अब 6 कट्ठाभन्दा चाहिँ अलिक 6 बिघाभन्दा बेसी नै हुन्छ कि जस्तो लाग्छ मलाई।
रिफ्लेक्सन भने होला हो।
हजुर
किन यहाँ तल धेरै छ नि, हेर्दाखेरि यस्तो छ कि जमिन धेरै छ यहाँ तल।
पुल भ्याउँछ नि।
बनाइयो भने चाहिँ होइन।
जस्तो यो छेउछाउका बस्तीहरू छन् नि, यता तलतिरतिर यो जुन रहेको बस्तीहरू छ यिनीहरू चाहिँ के हुन्छन् सर?
हजुर हजुर,
यो जस्तो यी बस्तीहरू
मेयर साहबले व्यवस्था गर्छु, व्यवस्थापन गर्छु भन्नुभएको छ उहाँले।
व्यवस्था
व्यवस्थापन गर्छु भन्नुभएको छ। उहाँहरू पनि जानुभएको होला, उहाँहरूलाई पनि अब तपाईँहरूले सोधे हुन्छ होइन।
यसो हुन्छ, व्यवस्था भन्दाखेरि अब व्यवस्थित अवस्था अर्काको जग्गामा सुरक्षित ठाउँमा जान्छु भन्दाखेरि तपाईँले राख्छु भन्छ,
एकचोटि उहाँहरू पनि जानुभएको थियो। त्योभन्दा सुरक्षित ठाउँमा म सारेर उहाँलाई व्यवस्थापन गर्छु भन्नुभएको छ मेयर साहबले। अब मेयर साहबले बोल्नुभएको हो।
हामी
अब त्यो बोली त हामी पनि अब उहाँलाई कुरा त राख्छौँ नि त, हजुरले नै यस्तो भन्नुभएको भनेर।
भनेपछि सुरक्षित ठाउँमा राख्छु भनेपछि तपाईँले ढुक्क।
सुरक्षित ठाउँमा फेरि सुरक्षा गरिदिने पनि धेरै गाह्रो पर्छ। यसले गर्दा आफ्नो ठाउँ छँदैछ त्यहाँ, यसले गर्दा आफ्नो ठाउँलाई सुरक्षित।
सुरक्षा त जनताको गर्नु पर्यो नि, निकाय भएपछि नगरेर हुन्छ त, गर्नु पर्यो।
जस्तो यो पार्कले गर्दाखेरि कति घर चाहिँ यहाँ विस्थापित हुने अथवा
होइन, अहिले भइराखेको घर त 5 घर हो, 5 घर हो
व्यवस्था गर्नुपर्ने स्थिति छ यहाँ?
त्यो तपाईँले पार्क बनाउन आँट्नु भएको जति तपाईँको कुनैको एसिया प्रदान पर्दैन र माथि नगर क्षेत्रले गरेको पनि यिनीहरू करिडोर राखेको पनि कुनै पर्दैन र त्यहाँ तल त्यसबाट छ, त्यहाँ 6 बिघा जग्गा क्लियर पुगिराखेको छ।
घर बनिराखेको चाहिँ।
उहाँले अर्को साम्पाङले माग्नुभएको 6 बिघा जग्गा हो, 6 बिघा जग्गा करिडोर उहाँको गर्ने त्यो पुगिराखेको छ र जनताले दुःख दिने काम नगर्दा नि हुन्छ।
तपाईँको शुभ नाम?
मेरो लीलबहादुर लिम्बू।
लेलबहादुर। दर्शकवृन्द, यति बेला हामी वडा नम्बर 5 मा छौँ दर्शक महानुभाव, र बहु सांस्कृतिक पार्क निर्माण गर्नको निमित्त यति बेला यस स्थलमा आएर चाहिँ यति बेला चाहिँ सीमाङ्कन गर्ने काम धमाधम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अघि योभन्दा अगाडिको माहौल कस्तो थियो त्यो माहौल यति बेला ठ्याक्कै अहिले मैले भन्न सकिरहेको अवस्था छैन, अलिकति ढिला आएको कारणले गर्दाखेरि त्यो माहौल कस्तो थियो भनेर चाहिँ बुझ्ने प्रयास यति बेला मैले गरिरहेको छु।
अब यो ग्याबिङ वालहरू लाउँछन् र ग्याबिङ वाल लाएर प्रोटेक्सन गरेर चाहिँ उहाँहरूले चाहिँ बस्ने वासस्थान गर्छन्। मेन कुरो चाहिँ यहाँ सरकारको लगानी हुँदैन, त्यो कारणले गर्दा पनि उहाँहरूको पनि एकतर्फको पीडा छ। अब यो सार्वजनिक जग्गा हुँदै गर्दाखेरि उहाँहरूको लगानी के हुने भन्नेमा चाहिँ त्यो कुरालाई पनि छ अर्को कुरो, किनभने उहाँहरूले यहाँ लाखौँ रुपियाँ खर्च गरेर ग्याबिङहरू लाउनु भएको छ। अब यो चाहिँ के हुने भन्नेमा शङ्का छ।
समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, नमस्कार। 5 नम्बर वडा अध्यक्षज्यू र म लगायत केही साथीहरू, यहाँको समाजसेवी साथीहरूसँग गएर चाहिँ 5 नम्बरमा पनि हाम्रो केही योजना हुनु पर्यो, भनेर मागसहित हामी धेरै पटक गएका छौँ र यही माग अनुरूप नै हाम्रो मेयर हर्क साम्पाङज्यूले यो बहुसांस्कृतिक पार्कको परियोजना अनुसार हामीलाई यहाँ बजेट ल्याइदिनु भएको हो र यो पार्क त्यही बजेट अनुसार चाहिँ अहिलेको यो पार्क बन्दै गरेको अवस्था हो।
अहिले यो पार्क बनिरहँदा चाहिँ यसरी यहाँ केही अब स्थानीयबाट नै विरोध भइरहेको छ, यो के को विरोध?
यो विरोध चाहिँ खास के कारणले भयो भन्दाखेरि हाम्रो वडा नम्बर 5 को वडाध्यक्षज्यू र मेरो भिजन र हामीले पार्क बन्नुपर्छ भन्दै गर्दाखेरि पहिला चाहिँ हामीले जुन त्यो सीमाङ्कन गरेका थियौँ वडाध्यक्षज्यू लगायत यहाँ म स्वयंले नै सीमाङ्कन गरेर अगाडि बढेका थियौँ र पछिबाट यो सिनारियो कसरी चेन्ज हुँदै गयो भने यो जुन हाम्रो अवधारणा चाहिँ हाम्रो वडाध्यक्षज्यू र मेरो चाहिँ अलिकति परैबाट नै तल चाहिँ त्यो
जे होस् यो बाटोदेखि 65 फुट छोडिदिने, बाँकी उता चाहिँ बहुसांस्कृतिक पार्क बन्ने भन्ने थियो।
छोडिदिने गर्ने भन्ने बहुसांस्कृतिक पार्क चाहिँ बन्ने कुरो थियो। तर पछि गएर के भइदियो भने यहाँ फेरि जग्गालाई चाहिँ घेराबारा गर्ने कामहरू भए र केही त्यो हुँदाखेरि नगर प्रहरी लगायत मिडियाकर्मीहरूको पनि चासो बढेर जाँदै गर्दाखेरि यही कुरोलाई चाहिँ अलिकति यसले यो कुरोले अलिकति उग्र रूप लिँदै मेयर साम्पाङसँग समक्ष पुगेर उहाँ आफै अनुगमनमा आउनुभयो यो क्षेत्रमा र अनुगमनमा आउँदाखेरि वनका कर्मचारीहरू, नगरका के अरे इन्जिनियर साहबहरू, मेयर ज्यू लगायत हाम्रो 5 नम्बरको वडाध्यक्ष ज्यूसहितको यो अनुगमनमा चाहिँ मेयर साहबले चाहिँ अहिलेको जुन यो मापदण्ड छ यो अनुसार नै जानुपर्छ भन्ने ढिट राखेको कारणले गर्दाखेरि यहाँका जनताहरूको असन्तुष्टि भएको हो।
यसलाई कसरी समाधान गर्दै हुनुहुन्छ अब?
अब यो समाधानतर्फ चाहिँ हामीले बारम्बार जुन यो नयाँ मापदण्ड र नयाँ सीमाङ्कन आएदेखि नै हामी स्वयं म लगायत हाम्रा वडाध्यक्षज्यू, हाम्रो मेयर छ र हामीले यो तल्लो भेगमा रहेको जुन त्यो 5 देखि 8 घर जस्तो होला समथिङ, त्यो घरलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामीले नै अनुरोध गरेर मेयर साम्पाङज्यूले के गर्नुभयो भने अब यो अहिले नयाँ घेराबारा हुन्छ र पछि हामीले अर्को उहाँहरूलाई चाहिँ पुनः स्थापित गरेपछि चाहिँ उहाँहरू अहिले हट्ने होइन, अहिले भत्काउने होइन, पछि जब नयाँ उहाँहरूलाई चाहिँ स्थापित गरिसकेपछि चाहिँ हटाउने भन्ने एउटा मोटामोटी हाम्रो सहमति भएको छ।
इन्जिनियर क्याम्पसभित्रको जस्तो बनाउनु आँटेको त हामी त्यसमा अनिवार्य छैन।
र अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब वास्तविक पीडित को छ उहाँहरूलाई चाहिँ अब मूल्याङ्कन गरेर एउटा वास्तविक पीडित को हो भनेर हामीले नै पहिचान गरेर उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नेतर्फ लागेको छ।
टोलो नासेकोले होस् त्यो दिँदैन हामी त्यसले हामी
तर स्थानीयले त तपाईँहरूलाई मात्रै खालि यो थोपरेको थोपरिरहनुहुन्छ।
हजुर हजुर, यो थोपर्नु पनि एउटा उहाँहरूको पनि स्वाभाविक होला, किनभने अब म टोल सुधार समितिको अध्यक्ष, टिएलओ अध्यक्ष, साथै हाम्रो वडाध्यक्षज्यू र अर्को कुरो चाहिँ अब यहाँ उहाँहरूलाई चाहिँ के छ भने मेयर हर्क साम्पाङको साथी भन्ने उहाँहरूलाई छ, तर बिल्कुल यो झुटो हो। हामीले केही गरेका छौँ, हाम्रो बसभन्दा बाहिरको कुरो हो। मेयर साहब आफै अनुगमनमा आए पछाडिको यो नयाँ सीमाङ्कन भएको र यसको लागि पनि हामी बारम्बार जाँदाखेरि पनि स्वयं वडाध्यक्ष र म नै गएर यो कुरालाई चाहिँ यस्तो यस्तो जनताको माग भन्दाखेरि उहाँ पछि हट्नुभएको छैन।
तपाईँहरू अध्यक्ष अनि टिएलओ अध्यक्ष भएर यहाँको स्थानीयवासीसँग चाहिँ बसेर छलफल गर्नुभएको छ कि छैन?
अब छलफल भन्दा पनि अब छलफल गरेर पनि केही निचोड निस्किने कुरो छैन। अब हामी छलफल गरेर जाँदा पनि अब मेयर साम्पाङ पछि हट्नुहुन्न, त्यो कारणले गर्दाखेरि छलफलको जरुरत चाहिँ देखिनँ मैले
निचोड त निकाल्नुपर्छ नि।
त्यसरी छलफल गरेको भए तपाईँहरूमाथि यस्तो आरोपहरू लाग्ने थिएन होला।
र लाग्ने चाहिँ थिएन। तर पनि केही मिडियामा आइसकेको छ त, हामी मेयर साहब र हामी त्यहाँ वार्तालाप भएको कुरोहरू आउट भइसकेको छ त, हामीले रिक्वेस्ट गरिराखेका छौँ, बुझेका छैनन्।
तर त्यो कुरो त बुझेन नि त स्थानीयले, होइन?
र म के भन्न चाहन्छु भने यो पार्क हाम्रो लागि बन्नै पर्छ, तर यहाँको स्थानीयको मागलाई पनि केही सम्बोधन गरेर अगाडि जाँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ मेरो पनि भनाइ हो। र यसलाई व्यवस्थित गरेर अब उहाँहरूलाई यो क्षेत्र भनेको कस्तो भने यहाँका।
शुभ नाम भन्नुहोस् त।
जितबहादुर
अघि वडाध्यक्षज्यूसँग तपाईँले माफी मागिराख्नु भएको थियो, खास त्यो चाहिँ के हो? खास चाहिँ
त्यो अब बोल्नु जानिएन, के गर्नु,
खास हजुरले चाहिँ के भन्नुभएको थियो?
मैले त खै के पनि भनेको जस्तो लागेन।
भनेपछि जग्गा बेच्नुको के के भन्नुभयो अरे?
अनि त्यो मैले अघि माफी मागेँ नि, मैले गल्ती गरेँ, त्यो हो।
हो, केही छैन। हाड बेगारको जिब्रो होइन, कहिलेकाहीँ लटपटिन्छ होइन।
अब लटपटिन्छ बुढो मान्छे।
तपाईँको यहाँ जग्गा छ कि छैन?
मेरो जग्गा रुठुङ छैन, यो यहीँ बसेको।
हजुर, तपाईँको घर छ यहाँ?
अस्ति त घर छैन, यताको त्यो मनमायाको घरमा बसेको छु अहिले।
हजुर। ए, तपाईँको घर चाहिँ यहाँ थियो कि कहाँ?
यहाँ यहीँ थियो। अब उहाँहरूको के पो उसो नाम पत्रकारले नै त्यो बाढीले लाँदै गर्दाखेरि पत्रकारहरू पनि आएको थियो, सबै फोटो खिचेर राखेको छ।
ए भनेपछि यहाँ पार्क बन्ने भएछ नि त।
अब पार्क बन्ने भएको छ। त्यही त हामीले के अरे जम्मा 110 हो कि कति थियो पहिला, अनि पार्क अब त्यो पनि छोडिदिनुपर्छ। हामीले वन, यहाँको वन अनि यहाँको बासिन्दा वार्ड अध्यक्षहरू सबैजना भएर के अरे 65 मात्रै दिने भन्ने कुरा भए पनि कागज पनि गरेको छ 65 65मा।
भनेपछि के छ त तपाईँको यहाँदेखि यो पार्क बन्दै गर्दाखेरि चाहिँ तपाईँको भनाइ चाहिँ
मेरो चाहिँ जग्गा यसो अलिअलि दियो भने त राम्रै हो, अब हाम्रै लागि त हो पार्क लागि
हाम्रै लागि? हुन्छ, धेरै धेरै धन्यवाद।
हाम्रै लागि। तर जग्गा अलिअलि यसो दिलाइदियो भने बस्ने ठाउँ पायो भने भइगयो नि, हाम्रै लागि त हो त्यो पनि।
हुन्छ। दर्शकवृन्द, बहुसांस्कृतिक पार्क बन्ने स्थल चाहिँ यही नै हो। तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँ यो जुन चाहिँ जग्गा चाहिँ यो लगभग 5-6 बिघा झन्डै झन्डै छ भन्ने खालको कुरा पनि यति बेला हाम्रा वडा अध्यक्षज्यू उहाँले पनि यति बेला हामीलाई जानकारी दिनुभएको छ दर्शक महानुभाव। र यहाँ केही घर लाई चाहिँ हामी व्यवस्थापन गर्छौँ भनी भन्नुभएको छ। यति बेला यो जग्गा सीमाङ्कन गर्नको निमित्त यति बेला वडा अध्यक्ष स्वयं उहाँ आफू पनि आउनुभएको छ र नगरबाट पनि आउनुभएको छ कर्मचारीहरू। र उहाँहरूको भनाइ भनेको चाहिँ यो ठाउँलाई चाहिँ हामी बहुसांस्कृतिक पार्क बनाउन सकियो भनेदेखि एकदमै राम्रै हुनेवाला छ। र 5 नम्बर वडामा चाहिँ अहिलेसम्म त्यस्तो पार्कहरू नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको पनि एउटा माग पनि रहेछ दर्शक महानुभाव। यो माग बमोजिम यति बेला हामी यो वडा नम्बर 5 को यो बहुसांस्कृतिक पार्क बन्ने स्थलको जुन चाहिँ यो घेराबाराको क्रममा ठ्याक्कै यति बेला हामी पनि आइपुगेका छौँ दर्शक महानुभाव। यहाँका स्थानीयहरू पनि देख्न सक्नुहुन्छ, उहाँहरूको असन्तुष्टि पनि यत्तिकै पोखिराख्नु भएको छ। पक्कै पनि यो असन्तुष्टिलाई सरकारले, स्थानीय सरकारले चाहिँ पुरा गर्नु नै हुनेछ। दर्शकवृन्द, पूर्व मेयर तिलक राई उहाँको पालोमा चाहिँ यहाँनिर पुरै बस्ती पनि बसेको अवस्था थिएछ होइन। यहाँ हामी यो बिजुलीको पुल पनि हामी देख्न सक्छौँ। तर पछि चाहिँ माथि एउटा बाढी आएको कारणले गर्दाखेरि चाहिँ यहाँका स्थानीयहरूको घर चाहिँ बगाएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ उहाँहरू चाहिँ विस्थापित हुनुभएको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै यो माथिको घर, यो घरदेखि चाहिँ चट्टै यसरी पुरै यसरी यो क्षेत्रमा चाहिँ लगभग 5-6 बिघाको क्षेत्रफलमा चाहिँ यो बहुसांस्कृतिक पार्क निर्माण यति बेला हुनेवाला छ। यसको लागि चाहिँ सीमाङ्कनको लागि चाहिँ जग्गा छुट्याउने काम यति बेला भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अहिले वडा अध्यक्ष सहित यति बेला यहाँ चाहिँ उहाँहरू खटिनु भएको छ। दर्शकवृन्द, यति बेला यहाँ घेराबारा हुन थालिसकेको अवस्था छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ धमाधम घेराबारा हुँदैछ। खाल्डो खन्ने काम उहाँहरूले गरिराख्नु भएको छ दर्शक महानुभाव। यसरी खाल्डो खन्ने काम धमाधम गरिराख्नु भएको छ दर्शक महानुभाव।
यहाँ के मसला बनाएर अब उ गर्ने हो?
प्रहरी सहित यति बेला
कसले?
दिने कि तर अब जस्तै एक कट्ठा छ भने आधी उनीहरूलाई।